नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। तनहुँको व्यास नगरपालिका 10 दुम्सीमा रहेको शिव माध्यमिक विद्यालयले पञ्चेबाजाको संरक्षण गर्ने उद्देश्यले शिक्षक तथा विद्यार्थीलाई बाजा बजाउने तालिम सञ्चालन गर्दै। करेन्ट लागेर तनहुँको शुक्लागण्डकी नगरपालिकाका जयराम पाण्डे र म्याग्दे गाउँपालिका 6 का सुमिना गुरुङ र सीता गैरे घाइते, पोखरामा उपचार हुँदै। व्यास 1 को भोटी बजारमा यही भदौ 27 गतेदेखि असोज 7 गतेसम्म दमौली भोटी बजार भादगाउँ तनहुँ सांस्कृतिक महोत्सव 2080 हुने र व्यास 5 मा रहेको पराशर माविद्वारा विद्यालय सुधार योजना 2078 देखि 82 अन्तर्गत तेस्रो वर्ष शैक्षिक सत्र 2080 विद्यालय सुधार योजना अद्यावधिक कार्यशाला सम्पन्न। अब समाचार विस्तारमा। तनहुँको व्यास नगरपालिका वडा नम्बर 10 दुम्सीमा रहेको शिव माध्यमिक विद्यालयले पञ्चेबाजाको संरक्षणको लागि भन्दै पञ्चेबाजा बजाउन शिक्षक तथा विद्यार्थीलाई सिकाएको छ। युवा पुस्ताले चासो नदिँदा परम्परागत रूपमा चलन चल्तीमा रहेको पञ्चेबाजा बजाउने प्रचलन लोप हुँदै गएकाले संरक्षण गर्न थालिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विकास रिजालले बताए। विद्यालयले बाजा संरक्षणको लागि साउन 18 गतेदेखि विद्यार्थी, शिक्षक र अभिभावकका लागि पञ्चेबाजा बजाउने तालिम दिन थालेको अध्यक्ष रिजालले भने। विवाह, व्रतबन्ध जस्ता शुभ कार्य, मेला महोत्सवमा बजाइने पञ्चेबाजा हाल लोपोन्मुख अवस्थामा रहेकोले संरक्षण कार्य थालनी गरिएको रिजालले बताए। अध्ययन मात्रै नभई सिपमूलक शिक्षाको रूपमा समेत यसलाई अगाडि बढाइएको बताए।
पञ्चेबाजा एउटा हाम्रो हिन्दू धर्मावलम्बीहरूको एउटा संस्कार, संस्कृति र कलाको रूपमा रहँदै आएको र विशेषतः विद्यालयमा हामीले पञ्चेबाजा किन सिकायौँ भन्दाखेरि एउटा कलाको संस्कृतिको एउटा जगेर्ना संरक्षण साथसाथै हाम्रो विद्यालय एउटा पढाइको रूपमा मात्र नभइकन एउटा सिपमूलक व्यवहारिक शिक्षामा पनि हामीले विद्यार्थीहरूलाई एउटा शिक्षा सिकाइ गर्नुपर्छ भन्ने जुन हाम्रो धारणा छ हाम्रो विद्यालयको, त्यही अनुरूप हाम्रो विद्यालयमा भएका जुन विद्यार्थीमा के कस्तो सिप छ, उनीहरूले पढाइलाई मात्र नभइकन भविष्यमा आफ्नो पढाइका अलावा भविष्यमा उनीहरूको सिपलाई एउटा आफ्नो भविष्यसँग गाँसेर त्यसैलाई पनि एउटा व्यावसायिक रूपमा त्यस काममा पनि समावेश भएर आफ्नो जीवन यापनका गतिविधिहरूमा समावेश गर्छन् भन्ने जुन एउटा हाम्रो लक्ष्य अपेक्षासहित यो कार्य हामीले गरेका छौँ।
विद्यालयले पढाइको साथसाथै जीवन उपयोगी शिक्षा अन्तर्गत विद्यार्थीहरूलाई सिप प्रदान गर्न तालिम प्रदान गरिएको विद्यालयका प्र चन्द्रमणि कोइरालाले बताए। बाजाको संरक्षण गर्न र सिप प्रदान गरेर विद्यार्थीहरूलाई आय आर्जन गर्न सहयोग पुगोस् भनेर तालिम प्रदान गरिएको कोइरालाको भनाइ छ।
वास्तवमा यो हाम्रो पञ्चेबाजा पुरानो हाम्रो धार्मिक कार्यहरूमा, हाम्रो देव कार्यहरूमा पहिल्यैदेखि नै गर्दै आउने चलन हो र यो बाजा अहिले बिस्तारै लोप हुँदै गएको। हाम्रो चाहिँ धार्मिक कार्यहरूमा, देव कार्यहरूमा अब यस्ता पञ्चेबाजाहरू चाहिँ बजाउनु पर्ने हाम्रो पुरानो चलन, तर यो लोप हुँदै गएको हुनाले यो पञ्चेबाजाको संरक्षण पनि गरौँ। एकातिर हाम्रो बाजाको पनि संरक्षण, हाम्रो संस्कृतिको पनि संरक्षण र त्यो चाहिँ सिकिसकेपछि विद्यार्थीहरूमा एउटा सिपको पनि विकास भयो भने उनीहरूलाई थप आय आर्जन गर्नको लागि यसले केही न केही सपोर्ट गर्छ भन्ने उद्देश्यले नै हामीले यो चाहिँ कामको सुरुवात गरेका हौँ।
तालिममा सहभागी विद्यार्थी आश्रुत लामिछानेले लोप हुँदै गएको सिप सिक्न पाउँदा खुसी लागेको बताए। रीतिरिवाज संस्कृतिलाई जोगाउन विद्यालयले दिएको तालिमले निकै खुसी भएको बताए।
किनभने हामीले चाहिँ हाम्रो रीतिरिवाज संस्कृतिलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्छ। अहिले चाहिँ हाम्रो यो पञ्चेबाजा भनेको लोप भइसकेको छ। हाम्रो अहिले जुन चाडपर्वहरू, विवाह, व्रतबन्धमा पनि हाम्रो यहाँ मानिसहरूले चाहिँ पञ्चेबाजा नबोलाइकन चाहिँ हाम्रा विदेशी बाजाहरूलाई चाहिँ अलिकति बढी फोकस गरिरहेका छन्। त्यो चाहिँ बिल्कुलै गलत हो। हामीले चाहिँ हाम्रै रीतिरिवाज संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ लागिरहेको छ र यति यो हामीले स्कुलमा यसरी तालिम लिन पाउँदा चाहिँ म एकदमै खुसी छु।
तालिममा प्रशिक्षण दिएका प्रकाश थापाले 9 जना शिक्षक र 9 जना विद्यार्थी गरी 18 जनालाई तालिम दिएको बताए।
अब चाहिँ म आएको चाहिँ अहिले कति अब भनौँ 15-16 दिन भयो है। यो सिलसिलामा सरहरूले बोलाउनु भयो, म उहाँको उसमा उहाँको अन्डरमा म आइपुगेँ होइन। आएर मैले अहिले उहाँसँग उहाँको विद्यार्थीहरूलाई मैले दिइराखेको छु, तालिम दिइराखेको छु होइन। अब भनौँ जति मसँग कलाहरू थियो त्यो चाहिँ मैले यहाँ विद्यार्थीहरूलाई मैले दिइराखेको छु। र अन्य कुरा अब सिक्दैछ, अहिले सिक्दै हुनुहुन्छ, सिकाउँदैछु, उहाँहरूले सिक्दै पनि हुनुहुन्छ। कुनै कुराहरूमा धेरै अब कमजोरीहरू छ, त्यो कमजोरीलाई चाहिँ मैले धेरै नै कोसिस गरेर एकदम राम्रोसँग मैले सिकाउने प्रयास गरेको।
प्रशिक्षक प्रकाश थापाले प्रशिक्षण दिएको उक्त तालिममा विद्यार्थीहरू कक्षा 10 का आश्रुत लामिछानेले झ्याली, कक्षा 7 का साहिल नेपालीले दमाहा, पुरन थापाले दमाहा, सफल विकले सहनाई, सुमन नेपालीले टेम्को, निम दोर्जे शेर्पा कक्षा 8 काले ढोलकी बजाउने गरेका छन्। यस्तै तालिममा शिक्षकहरू नेत्रबहादुर दरै, अस्मिता आले, सञ्जिता दरै, भरत बहादुर श्रेष्ठ, गोपाल बहादुर थापा, शान्ति कुमारी दरै, उमा शान्ति कुमारी दरै, रमा दरै लगायतले सहभागिता जनाएका छन्। सहभागीहरूले पञ्चेबाजा देख्दा र सुन्दा जति रमाइलो र सामान्य होला भन्ने लाग्थ्यो, त्योभन्दा धेरै गाह्रो रहेको महसुस भएको बताएका छन्। विद्यालयले विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनको लागि डान्स कक्षा समेत सञ्चालन गर्दै आएको छ, जसका लागि एकजना महिला प्रशिक्षार्थी निजी स्रोतमा राखेको छ। करेन्ट लागेर तनहुँमा 3 जना घाइते भएका छन्। शनिबार बिहान जिल्लाको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 6 खैरेन्टार ग्यालसिङ स्थित बाटोमा झरेको बिजुलीको तार पन्छाउने क्रममा सोही स्थानका 73 वर्षका जयराम पाण्डे घाइते भएका हुन्। पाण्डेलाई अचानक करेन्ट लागि घाइते भएपछि उनको जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र बेलचौतारा तनहुँमा प्राथमिक उपचार पश्चात मणिपाल शिक्षण अस्पताल पोखरामा थप उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। शनिबार बिहान नै म्याग्दे गाउँपालिका वडा नम्बर 6 मनपाङ काल्टे स्थितमा बिजुलीको तार अचानक चुडिन गई पानीमा करेन्ट प्रवाह भई बाटो हिँड्ने क्रममा 2 जना घाइते भएका छन्। करेन्ट लागेर घाइते हुनेमा म्याग्दे गाउँपालिका वडा नम्बर 6 मनपाङ काल्टे बस्ने 25 वर्षीय सुमिना गुरुङ र सोही स्थानकी 50 वर्षीय सीता गैरे रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। उनीहरूको जीएमसी अस्पताल पोखरामा उपचार भइरहेको प्रहरीले जनाएको छ। व्यास 1 भादगाउँमा रहेको भादगाउँ युवा क्लबको आयोजनामा भोटी बजारमा यही भदौ 27 गतेदेखि असोज 7 गतेसम्म 10 दिने दमौली भोटी बजार भादगाउँ तनहुँ सांस्कृतिक महोत्सव 2080 हुने भएको छ। रैथाने माछाको संरक्षण गर्दै सेती तथा मादी नदी, बुल्दी खोला, छाब्दी खोला आदिको भोटी माछा खान पाइने भोटी बजारको पहिचानको प्रवर्धन गर्ने प्रमुख उद्देश्यले महोत्सव गर्ने निर्णय भएको दोभान युवा क्लबका अध्यक्ष तथा महोत्सव मूल समारोह समितिका संयोजक नलबहादुर दरैले जानकारी दिए। स्थानीय उत्पादन, वस्तु तथा सेवाहरूको बजार प्रवर्धन गर्ने, उद्यमी एवं व्यवसायीहरूलाई प्रोत्साहन गर्ने, आदिवासी जनजातिका भाषा, धर्म, कला र संस्कृतिको माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने महोत्सवको उद्देश्य रहेको दरैले बताए।
यो सफल पार्न हामी सबैजना मिलेर सफल पार्ने हो। हामीले टोल टोलमा पनि हामीले कुरा गरेको छौँ होइन, हाम्रो आमा समूह छ होइन। हामी के अरे यो तपाईँको वडा नम्बर 1 का हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग कुरा छलफल भएको छ अनि उहाँहरू सबैले सबै मिलेर हामीले भन्दा तपाईँहरूले अलिकति हामीलाई हाइलाइट गरिदिनु पऱ्यो र त्यसमा अलिकति सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
महोत्सवमा राखिने खानाका स्टलमा भोटी माछाको परिकारहरू अनिवार्य राख्नुपर्ने नियम राखिएको अध्यक्ष दरेले बताए। दरेले खानाका परिकारमा भोटी माछा, स्थानीय घरेलु रक्सीको व्यवस्था मिलाइने बताए। महोत्सवमा स्थानीयका साथै राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूको दैनिक प्रस्तुति, कृषि प्रदर्शनी, हस्तकला प्रदर्शनी, सांस्कृतिक प्रदर्शनी, धार्मिक तथा ऐतिहासिक स्थलको प्रवर्धन गरिने क्लबले जनाएको छ। दोभान आमा समूहको सह आयोजना र व्यास नगरपालिका वडा नम्बर 1 को प्रवर्धनमा महोत्सव भदौ 27 देखि असोज 7 गतेसम्म हुने शनिबार पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। महोत्सवमा हरितालिका तीजको दिन खुला तीज गीत प्रतियोगिता गरिने, लाखे नाच प्रतियोगिता, कौरा गीत प्रतियोगिता, झाँकी पुरस्कार, नरसिंह तथा पञ्चेबाजा प्रतियोगिता राखिएको क्लबका सचिव सुमन बस्नेतले बताए।
हाम्रो यो दोभान युवा क्लबको आयोजना र हाम्रो विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर एउटा मेला समिति छुट्टै उनीहरूको प्रायोजनमा कार्यक्रम सञ्चालन हुन गइरहेको र म यो दोभान क्लबको सचिवको नाताले यहाँलाई के भन्न चाहन्छु भने हाम्रो यही भदौ 27देखि आश्विन 7 गतेसम्म हुन गइरहेको यो सांस्कृतिक महोत्सवमा हामीले यहाँको सांस्कृतिक प्रवर्धन, आर्थिक प्रवर्धन र जस्ता विषयहरूलाई मध्यनजर गरेर कार्यक्रम सञ्चालन गरेका छौँ। यो अन्तर्गत यो कार्यक्रमभरिमा, महोत्सवभरिमा हामीले यहाँको लोकल फुड प्रोडक्सनहरू, त्यसै गरी यहाँको लोक सांस्कृतिक नृत्य, गीत, सङ्गीत जस्ता कार्यक्रमहरूलाई हामीले प्रवर्धन गर्ने उद्देश्य राखेका छौँ।
छिम्केश्वरी, बन्दीपुर, तनहुसुर, पतेनी, दरेगाउँ, पुलटारी, बोटेगाउँ, मानुङकोट, भादगाउँ, खैरेन्टार, दगाम, दुलेगौडा, भुजीकोट, रामकोट लगायतको पौराणिक ठाउँहरूमा ग्राम भ्रमणको कार्यक्रम राखिनुका साथै मनोरञ्जनको लागि पिङ मादी नदीमा र्याफ्टिङको समेत व्यवस्था मिलाइने बताइएको छ। व्यास नगरपालिका वडा नम्बर 5 पाटन स्थित पराशर माध्यमिक विद्यालयले विद्यालयमा निर्मित विद्यालय सुधार योजना 2078 देखि 2082 अन्तर्गत तेस्रो वर्ष शैक्षिक सत्र 2080 को विद्यालय सुधार योजना अद्यावधि कार्यशाला शुक्रबार सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उषा छेत्रीको अध्यक्षता तथा व्यास नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा सञ्चालित उक्त कार्यशाला सम्पन्न भएको थियो। त्यस अवसरमा श्रेष्ठले विद्यालयले उत्कृष्ट कार्य गर्दै आएकोमा आगामी दिन पनि असल अभ्यासलाई निरन्तरता दिने विश्वास व्यक्त गर्दै पठन पाठनलाई प्रविधि मैत्री, विद्यार्थी मैत्री बनाउन, विद्यार्थीको रुचि अनुसारका सङ्गीत तथा खेलकुदलाई पाठ्यक्रमसँग जोड्न सके शैक्षिक उपलब्धि हासिल गर्न सकिने विचार व्यक्त गरे। कार्यशालामा विद्यालयको वर्तमान अवस्था, राम्रो विद्यालय बनाउने उपायहरू, विद्यालय सुधारका थप उपायहरू, शैक्षिक सत्र 2079 को प्रगति समीक्षा तथा सिकाइ आदान प्रदान, शैक्षिक सत्रमा शिक्षक तथा विद्यार्थीको उपस्थिति विश्लेषण, सामाजिक लेखा परीक्षण तथा विद्यालय अनुगमनमा देखिएका सुझावहरूको प्रस्तुति एवं विद्यालयको स्वमूल्याङ्कन चेकलिस्ट प्रस्तुत गर्दै विद्यालयले सञ्चालन गरेका असल अभ्यासलाई निरन्तरता दिँदै आगामी वर्ष विद्यालयलाई थप सुधार गर्न सुझाव सङ्कलन गरिएको थियो। विद्यालयका प्रधानाध्यापक रामदत्त पौडेलले स्वागत मन्तव्य राख्दै कार्यशालाको उद्देश्यमाथि प्रकाश पारेका थिए। उनले विद्यालयका असल अभ्यासहरू तथा विद्यालयका भावी योजनाको बारेमा आफ्नो प्रस्तुति राखेका थिए। सो अवसरमा वडा सदस्य केशरी थापा, अभिभावक शिक्षक सङ्घका अध्यक्ष नरबहादुर आले, बाल मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र प्रसाद खनाल, समितिका पूर्व अध्यक्ष नरबहादुर राणाभाट, मानुङ सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष महेन्द्र थापा, शिक्षक रूपा श्रेष्ठ, विद्यार्थी बिर्सना दरे लगायतका वक्ताहरूले विद्यालयको असल कार्यक्रमलाई निरन्तरता दिनुका साथै आगामी वर्ष गर्नुपर्ने थप कार्यक्रमको बारेमा सुझाव दिएका थिए। कार्यशालाले वार्षिक कार्ययोजना 2080 को अद्यावधि तयार गर्नको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उषा छेत्रीको संयोजकत्वमा नरबहादुर आले, रामदत्त पौडेल, समीक्षा थापा, अमृता आले र बिर्सना दराई रहेको लेखन समिति समेत गठन गरेको छ। समितिले वार्षिक कार्यान्वयन योजना लेखन कार्य सम्पन्न गरी विद्यालय व्यवस्थापन समितिबाट अनुमोदन गरी भेलामा सार्वजनिक गर्ने योजना रहेको सहायक प्रधानाध्यापक अनिता काफ्लेले बताइन्। आदिकवि भानुभक्त क्याम्पसमा सरोकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रम शनिबार सम्पन्न भएको छ। क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा बोल्दै व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले क्याम्पसले अहिलेसम्म हासिल गरेको उचाइ उत्साहप्रद रहेको र समाजको आवश्यकतालाई परिपूर्ति गर्ने गरी क्याम्पसले थप नयाँ उच्च शिक्षाका प्राविधिक धारका कार्यक्रमहरू सञ्चालन गर्न नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताए। सो अवसरमा क्याम्पसको चार तले मूल भवनमा शारीरिक रूपमा फरक क्षमता भएका र स्वास्थ्यमा समस्या भएका विद्यार्थी, प्राध्यापक, कर्मचारी र सञ्चालक समिति र सरोकारवालाहरूका लागि भर्याङमा तलमाथि गर्न समस्या भएकाले व्यास नगरपालिकाले लिफ्ट जडान गर्न क्याम्पसले प्रस्ताव पेश गरेमा आर्थिक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। उक्त कार्यक्रममा बोल्दै क्याम्पस सञ्चालक समितिका पूर्व उपाध्यक्ष एवं म्याग्दे गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले क्याम्पसले गरेका प्रगतिहरूको जगमा टेकेर उच्च शिक्षामा प्राविधिक धारका थप विषयहरूको पठन पाठन सुरु गर्नका लागि पूर्वाधार निर्माण गर्न स्थानीय निकाय, प्रदेश र सङ्घको स्रोत र साधनको संयोजन गर्ने अभियानमा ढिलाइ गर्न नहुने बताए। साथै उनले यस वर्ष आदिकवि भानुभक्त क्याम्पसमा अध्ययन गर्ने म्याग्दे गाउँपालिका निवासी विद्यार्थीहरूलाई अध्ययनमा सहज होस् भनेर रु 3 लाख रुपियाँको छात्रवृत्ति रकम विनियोजन गरिएको बताउँदै आगामी दिनमा विद्यार्थीको अध्ययनमा सहजता ल्याउन क्याम्पसलाई थप सहयोग आवश्यक परेमा गाउँपालिकाले दिने सहयोग रकम बढाउन सकिने बताए। सो अवसरमा अन्तर्क्रिया कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै क्याम्पस प्रमुख महाप्रसाद हड्खलेले क्याम्पसको वर्तमान अवस्था, क्याम्पसको उपलब्धि र चुनौतीहरूका बारेमा बोलेका थिए। क्याम्पसले हाल करिब 3200 विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्दै आएको र क्याम्पसमा संख्यामा करिब 17% दलित, 72% जनजाति, 90% ग्रामीण भेगका विद्यार्थी र 89% छात्रा विद्यार्थीहरू अध्ययन गर्दै आएको बताए। क्याम्पसमा सेमेस्टर प्रणालीतर्फको स्नातक र स्नातकोत्तर तहको शैक्षिक कार्यक्रमको उत्तीर्ण दर 98% रहेको र वार्षिक प्रणालीमा क्याम्पसको विद्यार्थीको उत्तीर्ण दर 68% रहेको छ। क्याम्पसले यसै वर्ष विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तरमा प्रत्यायनकृत हुन सफल भएको छ। यस वर्ष त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकाय अन्तर्गत क्याम्पसका विद्यार्थी सन्देश अधिकारीले नेपाल प्रथम हुन सफल भएका छन्। सो अवसरमा हाल क्याम्पसमा अध्ययन अध्यापन भइरहेको बीबीए र बीआईसीटी कार्यक्रममा विद्यार्थी भर्ना नतिजा, छात्रवृत्ति, परामर्श र रोजगारको अवस्थाका बारेमा क्रमशः आइक्युएसी प्रमुख विश्वेश्वर तिमेल्सिना र बीआईसीटी प्रमुख इन्जिनियर धनबहादुर थापाले पावर पोइन्ट प्रस्तुति दिएका थिए। अन्तर्क्रियामा बोल्दै नेपाल उद्योग वाणिज्य सङ्घ केन्द्रीय सदस्य देवकुमार श्रेष्ठले स्थानीय क्षेत्रमा रोजगारी सुनिश्चित गर्न सके मात्र विद्यार्थीहरू उच्च शिक्षा अध्ययन गर्न आदिकवि भानुभक्त क्याम्पसलाई केन्द्र बनाउन सकिने हुँदा स्थानीय तह र उद्योग वाणिज्य क्षेत्रसँग सम्बद्ध सङ्घ संस्थाहरूसँग समन्वय गरेर युवाहरूलाई अवसरहरू सिर्जना गर्नुपर्ने राय व्यक्त गरे। सो अवसरमा प्रजातन्त्रवादी कानुनी व्यवसायी सङ्घका केन्द्रीय सदस्य विष्णु खनाल, तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, सञ्चालक समितिका सदस्य सरिता थापा भण्डारी, नेपाल ब्याङ्क लिमिटेड दमौली शाखा प्रमुख कल्पना सुनार, सत्यवती माध्यमिक विद्यालयका प्रधानाध्यापक पुष्पकला भट्टराई, पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपालका क्याम्पस इकाइ अध्यक्ष विजयराज खनाल, क्याम्पसको आमन्त्रित सदस्य एवं विद्यालय व्यवस्थापन समिति महासङ्घ तनहुँका अध्यक्ष विष्णु भक्त नेउपाने, विज्ञान चौर टोल विकास संस्थाका अध्यक्ष भरत पन्थ, मोहरियाटार टोल विकास संस्थाका अध्यक्ष श्रीकृष्ण पन्थ, सोबिउ सचिव अनुप थापा मगर लगायतले अन्तर्क्रियामा भनाइ राखेका थिए। कार्यक्रममा सहभागीहरूलाई क्याम्पस प्रमुख डाक्टर रामकुमार अधिकारीले स्वागत गरेका थिए भने सहायक क्याम्पस प्रमुख सागर पौडेलले धन्यवाद ज्ञापन गरेका थिए। कार्यक्रमको सहजीकरण क्याम्पसको आन्तरिक गुणस्तर मूल्याङ्कन समितिका प्रमुख विश्वेश्वर तिमेल्सिनाले गरेका थिए। उक्त कार्यक्रममा क्याम्पस सञ्चालक समिति, स्थानीय तहका जनप्रतिनिधिहरू, छात्रवृत्ति कोष संस्थापक, जग्गादाता, अक्षय कोषको संस्थापक, क्याम्पस परिषद एवं साधारण सभा सदस्यहरू, आमा समूह, स्थानीय युवा क्लब, क्याम्पसका सरोकारवाला एवं शुभेच्छुक, सरकारी, गैर सरकारी एवं सामुदायिक संस्थाका पदाधिकारी प्रतिनिधिहरू, विभागीय प्रमुखहरू, प्राध्यापक, कर्मचारीहरू, स्वतन्त्र विद्यार्थी युनियन र विद्यार्थी क्लबहरूका पदाधिकारी सदस्यहरूको उपस्थिति रहेको थियो। व्यास ५ बेनीपाटनमा रहेको पराशर सत्सङ्ग भजन कीर्तन समितिको 13औं साधारण सभा तथा 9औं अधिवेशन सम्पन्न भएको छ। संस्थाका अध्यक्ष अर्जुन गिरीको सभापतित्वमा एवं 1008 स्वामी रमणानन्द गिरीजी महाराजको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। उक्त कार्यक्रममा गण्डकी प्रदेशका अर्थमन्त्री माननीय जित प्रकाश आले, गण्डकी प्रदेशका माननीय सांसद अशोक कुमार श्रेष्ठ, व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपाने, व्यासका अध्येता काशीनाथ नेउपाने समेतका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा सम्पन्न उक्त अधिवेशनले इन्द्र वाग्लेको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गरेको छ। समितिको उपाध्यक्षमा ऋषिराम ढुङ्गाना सेवक, सचिवमा सुनिता पोखरेल, कोषाध्यक्षमा माया नेपाली चयन भएका छन्। समितिको सदस्यहरूमा रविन्द्र शाह, सानुमाया श्रेष्ठ, सीता श्रेष्ठ, विष्णुबहादुर माझी, सदस्य कमला राणाभाट, सरस्वती भोटे, टकमाया थापा, रेवती पन्थ र देवी पौडेल रहेका छन्। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। तनहुँको व्यास नगरपालिका 10 दुम्सीमा रहेको शिव माध्यमिक विद्यालयले पञ्चेबाजाको संरक्षण गर्ने उद्देश्यले शिक्षक तथा विद्यार्थीलाई बाजा बजाउने तालिम सञ्चालन गर्दै। करेन्ट लागेर तनहुँको शुक्लागण्डकी नगरपालिकाका जयराम पाण्डे र म्याग्दे गाउँपालिका 6 का सुमिना गुरुङ र सीता गैरे घाइते, पोखरामा उपचार हुँदै। व्यास 1 को भोटी बजारमा यही भदौ 27 गतेदेखि असोज 7 गतेसम्म दमौली भोटी बजार भादगाउँ तनहुँ सांस्कृतिक महोत्सव 2080 हुने र व्यास 5 मा रहेको पराशर माविद्वारा विद्यालय सुधार योजना 2078 देखि 82 अन्तर्गत तेस्रो वर्ष शैक्षिक सत्र 2080 विद्यालय सुधार योजना अद्यावधिक कार्यशाला सम्पन्न। हस्त गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।